यहाँहरूलाई स्वागत छ है, स्वागत छ, स्वागत छ है, स्वागत छ। यो चाहिँ नेपालको 77 जिल्लाभित्र पर्ने उदयपुर जिल्ला हो। यो चाहिँ सोडेङ नगरपालिका 4 र 3 को बोर्डरमा हामी छौँ। ट्याक्कसँगले अरूले गरेर हामीले गऱ्यौँ भन्दा पनि हामीले गर्दैछौँ। तिहारको माहौल छ। अनि हाम्रो यो अगाडि देखिरहनु भएको छ होइन, पिच बाटो सँगसँगै यहाँ रमाइलो तरिकाले चाहिँ हाम्रो दाजु, अङ्कल, भाइ, मामा, भिनाजु, भाइ, भतिजहरूले चाहिँ ट्याक्कसँगले यो रुखलाई रङरोगन गर्दै हुनुहुन्छ। अनि मेरो आफ्नै मुटु कलेजो टाँसिएको साथीहरूलाई म देखाउन चाहन्छु होइन। अनि यता चाहिँ हाम्रो मिस्टर लिङ चाङलिङ हुन्छ होइन, मिस्टर चाङलिङ च्याङ उहाँको नाम चाहिँ चाइनिज नाम छ उहाँको। अनि उहाँ हाम्रो भाइ हो होइन, भाइ हो। केही छ लिङ च्याङ च्याङको केही भनाइ?
मेरो भनाइ
हजुर भन्नु नि त।
2-4 घन्टा हजुरले पनि सहयोग गरिदिनु भए रमाइलो हुन्थ्यो भन्ने हो भनाइ चाहिँ।
ल ठिक छ, मैले गर्छु, म गर्छु, म एकछिनमा गर्छु है।
तर हामी चाहिँ अब यो
यसै भन्दै फेरि अगाडि म बढ्न चाहन्छु। मेरो चाहिँ नि होइन मामाहरू हुनुहुन्छ, यता भतिज होइन भाइ, यता हाम्रो मिस्टर ओम प्रसाद कोइराला मामा होइन। मामा केही छ तपाईँको भनाइ?
केही छैन भान्जा।
केही पनि छैन?
अब तिमीले अब अघि लिङतामले भने जस्तै 4 घन्टा भन्यो, म चाहिँ आजको स्पोन्सर खानाको स्पोन्सर गर्दाखेरि हुन्छ भन्ने लागेको छ।
भन्नु न। 8 घन्टा? ओहो, राम राम राम। कुन खाप्सा? खाप्सा के अरे पठानी रोटी कि भए पनि मामा होइन?
जे भए पनि फाक्सा पो होला हौ।
फाक्सा, फाक्सा चाहिँ। अनि यता हाम्रो ओ के भएको यो?
ए दाइ हात्ती नदेखाउनु न।
यस्तो यस्तो भएर पनि जे होस् सामाजिक काममा आएको रहेछ हाम्रो भाइ होइन। हाम्रो एकदम मित्र पुष्पराज पनि हुनुहुन्छ यहाँनिर। अनि यता भाइ सबैजनाले चाहिँ 2 दिन भइसक्यो उहाँहरूले काम गर्नुभएको। अब कति सायद भोलिसम्ममा चाहिँ समाप्त सकिने देखिएको छ। एकदम मेहनत जारी छ। अनि अब पहिला चाहिँ पहिलो चरण चाहिँ यो फडी फलान यो यहाँको चाहिँ नि यो के भन्छ थाकल बुट्टाहरू, सानो सानो बुट्टाहरू सबै हिजो चाहिँ फाँडियो। अनि अहिले चाहिँ तीव्र रूपमा हाम्रो मिस्टर विलास राई पनि हुनुहुन्छ, एकदम खुकुरीले चाहिँ रुखको बोक्रा उकाउँदै हुनुहुन्छ, छाला उकाइदिँदै हुनुहुन्छ। अनि हाम्रो यता बोनो जेठा पनि हुनुहुन्छ, अनि यता बोनो कान्छा पनि हुनुहुन्छ, यता खुकुरीले उकाउँदै हुनुहुन्छ। यता चाहिँ राजवीर हाम्रो गोठभिरे मामाको छोरा जेठा, हाम्रो चाहिँ नि दिबुर्चा मामा कुमार मामा हुनुहुन्छ यता होइन। मामा नमस्ते मामा, एकदम ल ठिक छ। यता हाम्रो भेना हुनुहुन्छ, कुमार भेना हुनुहुन्छ, यता भतिजा हुनुहुन्छ। यहाँहरूले चाहिँ हिजोदेखिको काम गर्नुभएको। अब तिहारको शुभकामना दिँदै उहाँहरूले चाहिँ शुभकामना आदान प्रदान गर्दै उहाँहरूले यो काम गरिरहनु भएको छ। अनि उहाँहरूलाई चाहिँ अब बोलाइदिनु पर्यो मैले, ल ठिक छ म बोलाइदिन्छु होइन। उहाँहरूलाई चिसो तातो के चाहिन्छ भन्नु होला, म टेम्पूमा ल्याइदिन्छु, मेरो अगाडिको टेम्पू हो होइन। अनि म भन्नु होला म ल्याइदिन्छु। पैसा चाहिँ दिनु है ल, 50 रुपियाँ एउटा पानीको बोतलको भाडा पनि लाग्छ। एउटा पानी कुल कुल वाटर ल्याइदिएको जनको 50 रुपियाँ दिनु न, म ल्याइदिइहाल्छु। अनि फोन आएको आएकै रहेछ मेरो मोबाइलमा। अनि पैसा चाहिँ लाग्छ, पैसा चाहिँ लाग्छ। अनि म भिडियोमा के भन्दै थिएँ भने देश त्यत्तिकै बन्दैन कि, श्रम गरेर बन्ने हो। कुर्सीमा बसेर बन्दैन, चिल्लो टाइसुट लगाएर बन्दैन, यसरी परिश्रम गरेर बन्ने रहेछ नि त देश त। यो भने एउटा उदाहरणीय काम हो। यो धरानको प्रभाव पऱ्यो भन्दा पनि हाम्रो उदयपुरको प्रभाव परोस्। सबैजनालाई यो भिडियो हेर्दै हुनुहुन्छ होइन, उदयपुरको प्रभाव परोस्, यसले चाहिँ डाँडाकाँडा सबैलाई एउटा मेसेज जाओस्। हिजोको दिनमा चाहिँ हामीले कुटो कोदालोले कुना कन्दारोतिर एउटा गोरेटो बनाउँथ्यौँ भने अहिले हाम्रो आधुनिक जमानाको चाहिँ जेसिबी मेसिनहरूले चाहिँ खनेर त्यसमा प्लस जनशक्ति पनि खटाएर हामीले चाहिँ यी बाटोहरू बनायौँ हिजोको दिनमा होइन, बन्यो। वडाको नगरको राष्ट्रको सम्पत्तिले बने पनि हामी चाहिँ टोलवासीले गाउँ टोलको गाउँ सहरकोले चाहिँ हामीले शक्ति पनि जुटाएर चाहिँ जनशक्ति पनि हामीले गरेको छौँ।
यस्तो खालको चाहिँ नि सबैजनालाई हाम्रो काका, हाम्रो दिदी, हाम्रो भाइ भतिजलाई यो मेसेज जाओस् कि भिडियो हेर्नेलाई पनि, होइन दाजु? अनि यसरी लास्टमा उता फिनिसिङ भएको चाहिँ नि कलर गरिसक्यो, हिजो कलर गरेको यो धेरै माथिसम्म छ, लगभग यो देख्नुभएको चाहिँ 1 किलोमिटर जति पर्छ। यो सबै यसरी चाहिँ जनशक्ति खटाएर चाहिँ हामीले कलर गर्ने जमर्को गर्दैछौँ। तपाईँहरूलाई चाहिँ यो भिडियो हेरेर एउटा मेसेज जाओस् भनेर एक धेरै सामु लाइक सब्सक्राइब गरेर पुऱ्याइदिनु होला, होइन, माया गरिदिनु होला। धेरै बोल्न त जान्दिनँ, त्यही पनि यो यस्तै हो बोली मेरो, अझै कमी कमजोरी होला नि, होइन, सुधार्ने मौका दिनु होला म भन्न चाहन्छु। र आजको भिडियोबाट यति नै भन्दै बाई बाई टाटा, फेरि भेट्ने बाचा गर्दछु तपाईँहरूलाई है त।